नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य र म कार्यक्रम प्रस्तुता रिकेश विश्वकर्मा आज पनि तपाईँहरूमाझ कला र साहित्यसँग विभिन्न विशेष स्रष्टाहरूसँगको रमाइलो कुराकानी लिएर आज पनि म उपस्थित भइसकेको छु। आज हामी यो रमाइलो वातावरण धरानको एउटा यस्तो सुन्दर ठाउँ रमाइलो एउटा पार्क यलम्बर पार्कमा हामी आएर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ धरानका अग्रज स्रष्टा, गीत सङ्गीत साहित्य विधामा निकै लामो समयदेखि धरानमा सङ्घर्ष गर्दै आफ्नो समय बिताउनु भएको अग्रज स्रष्टालाई हामी कार्यक्रममा स्वागत गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ गोपाल देवानजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
गोपाल देवानजी भन्ने बित्तिकै हामी एउटा गीतकार, नाट्य विधामा आबद्ध रहनुहुने एउटा अग्रज स्रष्टा भनेर हामी युवा पिँढीले, हाम्रो पछाडिको भाइ ससाना पिँढीले पनि तपाईँलाई चिन्ने गरेको अवस्था छ। अहिले तपाईँको समय कसरी बितिरहेको छ?
खास अब यो विश्वव्यापी जुन कोरोनाको प्रकोप छ त्यसले गर्दाखेरि अहिलेको अवस्था लकडाउनमै रहिएको छ। तर लकडाउनमा रहँदा रहँदै पनि साहित्यिक सिर्जनाहरूलाई चाहिँ गतिशीलता प्रदान गरिराखिएको छ। केही कविताहरू, केही गजलहरू र मैले आफैले प्रतिपादन गरेको एउटा नयाँ विधा छ साहित्यमा, त्यसलाई क्रिमुख भन्छ, क्रियामुक्त कविता। ती रचनाहरू लेख्दै बसिरहेको छु।
भनेपछि यो लकडाउन बन्दाबन्दीको समयलाई पनि तपाईँले राम्रोसँग सदुपयोग गर्नुभएछ। लकडाउनपछि यो महामारी कोरोना जुन कोभिड-19को प्रकोप छ नेपालमा मात्र होइन, यसले चाहिँ विश्वमा नै भयावह अवस्था एकदमै सिर्जना गरेको थियो। एकदमै महामारी फैलाएको अवस्थामा नेपालमा पनि लकडाउनलाई चाहिँ लकडाउन यो कोरोनासँग चाहिँ लडेर अगाडि बढ्नुपर्छ है भन्ने एउटा जुन सन्देशसहित मोडालिटी चेन्ज गरिएको छ लकडाउनको। अहिले वातावरण पनि राम्रो, हाम्रो समाजमा एउटा हिँड्ने डुल्ने वातावरण राम्रो अहिले चाहिँ भइरहेको अवस्था छ। यो अवस्थामा कलाकारहरू एउटा स्रष्टा भनौँ, विशेष तपाईँको हिसाबमा तपाईँ एउटा आफ्नो व्यस्त तरिकाले लाग्नुभएछ। यो कलाकार स्रष्टा भन्ने बित्तिकै हामीले चाहिँ जीवन आर्जन गर्नका लागि एउटा जुन एउटा पाटो हुन्छ, यही जो चाहिँ यही क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति गाह्रो भएको हुन्छ। अझै यो लकडाउन कोभिड-19ले गर्दाखेरि कस्तो यो अवस्था सिर्जना गरिदियो यसले तपाईँको विचारमा?
जस्तो कि मेरो एउटा नाट्य संस्था छ, 2045 सालदेखि स्थापना भएर क्रियाशील रहेको। त्यो नाट्य संस्थाले अहिले 46 सालको पहिलो जनआन्दोलनमा आधारित नाटक दमनको राप प्रदेशव्यापी रूपमा चाहिँ देखाउने अभियोजनालाई अगाडि बढाइरहेको थियो र हामीले दुई तिनवटा सहरहरूमा देखाइ पनि सकेका थियौँ र त्यसको राम्रो रेस्पोन्स आइरहेको थियो। ठ्याक्कै कोरोनाको महामारी आउने बित्तिकै त्यो अभियान स्थगित भएको छ र त्यो लगायत अन्य हाम्रा आरम्भबाट सञ्चालन गर्न लागि योजनाहरू पनि अहिले स्थगित अवस्थामा रहेछ, मारमा परिरहेको छ।
धेरै मार्कामा परिरहेको छ। तपाईँको नाटकको सन्दर्भ जोड्नुभयो दमनको राप, मलाई जहाँसम्म लाग्छ यसको धेरै चर्चाहरू हामीले सुनिआएका छौँ। हाम्रो विशेष गरी विद्यार्थी नयाँ युवा पिँढीमा यसको राम्रो प्रभाव परेको छ, राम्रो असर परेको छ। मैले जहाँसम्म सुनेको छु यसको न्युजहरू मैले पनि धेरै अध्ययन गरेको छु। नाटक पनि साह्रै राम्रो बनेको छ। त्यसको लागि सम्पूर्ण तपाईँहरू टिमलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा राम्रो सन्देश समाजमा ल्याइदिनु भएको छ। विशेष गरी गोपाल देवान भन्ने बित्तिकै हामी धेरै एउटा पुरानो गीत, एकदमै युवा पिँढीमा रुचाइएको गीतको सर्जक, एउटा स्रष्टा भनेर पनि हामी चिन्छौँ। यसको लेखक पनि हुनुहुन्छ, गुराँसको फेदोमुनि सम्झनाको छाया, एकदमै राम्रो गीत तपाईँले सिर्जना गर्नुभएको। त्यो अवस्थामा हामी त्यो सुनेर हुर्केरै आज तपाईँसँग पनि म यसरी बोल्दैछु है। तपाईँले सिकाउनु भयो लेख्न, हामी पनि लेख्दैछौँ, अगाडि बढ्दैछौँ। तपाईँलाई कस्तो लाग्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ, कसरी यो गीत चाहिँ तपाईँले निर्माण गर्नुभयो त्यो बेलामा?
यो यसको रचना गर्भको कुरा गर्नुभएको तपाईँले।
हजुर,
यसको रचना गर्भ चाहिँ अलिक भिन्नै खालको छ। धरान त्यसै पनि साहित्य, कला, संस्कृति, रङ्गमञ्च हरेक क्षेत्रमा अग्रणी स्थानमा रहेको हो, होइन? धरान नेपालकै कन्टेक्स्टमा अगाडि छ, अग्रणी स्थानमा रहेको छ र त्यो भित्र पनि यहाँनिर विविध किसिमका गीत सङ्गीतहरू यहाँ मौलाएका छन्। यो हाम्रो मौलिक परम्परागत मौलिक गीतका साथसाथै आधुनिक गीतहरू पनि, होइन, पप गीतहरू पनि यहाँ मौलाएको देखिएको छ र यो एकदम उर्वर भूमिको रूपमा रहेको जुन धरान हो, त्यो धरानको पृष्ठभूमिमा हामीले त्यतिखेर चाहिँ के थियो भने भर्खर यो जनआन्दोलन पछाडि समाज रूपान्तरणको क्रममा थियो। राजनीतिक, सांस्कृतिक, साहित्यिक हरेक कुरामा, सामाजिक हरेक कुरामा रूपान्तरण चलिरहेको थियो। त्यही क्रममा धरान नगरपालिकाको भगिनी सम्बन्ध पोखरासँग भयो। एउटा ब्युटी के अरे नगरको अर्को ब्युटी नगरसँग सम्बन्ध भगिनी सम्बन्ध स्थापना भएर त्यहाँ के गरियो भने सांस्कृतिक आदान प्रदान गर्ने, हैन, साहित्यिक आदान प्रदान गर्ने र अनि साङ्गीतिक आदान प्रदान गर्ने भन्ने कुराहरू चले। अनि यहाँबाट हाम्रा साहित्यिक टोली त जानु पाएन, सांस्कृतिक टोली एउटा गएर उहाँ च्याब्रुङ, हैन, अनि के अरे यहाँको यो के अरे साकेला लगायत यहाँ पूर्वेली लोकलयका जति पनि नृत्यहरू थिए ती नृत्यहरू उता प्रदर्शन गरियो। त्यो गरिसकेपछि अर्को एउटा कन्सेप्ट के आयो भने ल अब पोखराको पनि स्थान विशेषको परिचय आउने र धरानको पनि स्थान विशेषको परिचय आउने एउटा साङ्गीतिक कोसेली अथवा त्यस्ता गीतहरू, ल्यान्डस्केप भनिन्छ त्यो गीत, भूगोलको परिचय दिने त्यो ल्यान्डस्केप खालको चाहिँ गीत बनाएर हामीले तिनवटा पोखराकोलाई चिनाउने, तिनवटा धरानलाई चिनाउने त्यस्तो गीतको एउटा एल्बम बनाऊ भन्ने सल्लाह हो। त्यो पनि होइन त्यो भगिनी सम्बन्ध अन्तर्गत नै अगाडि लाने भन्ने। त्यसमा सौरभ श्रेष्ठ हुनुहुन्छ। उहाँले त्यतिखेर म ब्लास्टमा काम गर्थेँ र ब्लास्टमा सौरभले मनोरञ्जन हेर्नुहुन्थ्यो। अनि म के अरे सौरभले त्यो अभियोजनालाई अगाडि बढाउने कुरा ल्याएपछि अनि ल गोपाल दाई तपाईँले एउटा गीत लेखिदिनु पर्यो होइन, कविता गीत हरेक क्षेत्रमा तपाईँले कलम चलाइराख्नु भएको छ भनेर भने। अनि त्यो भनेपछि ल ओके, गीत लेख्नु कुनै ठुलो बात होइन, तर आउनु पर्यो, भावना फुर्नु पर्यो। अब कस्तो खालको भन्दाखेरि यस्तो ल्यान्डस्केप खालको चित्रित हुने भनेपछि अनि अब गुराँसको फेद मुनि भनेपछि मिल्के डाँडा बुझिन्छ होइन। र अनि त्यहाँदेखि आजै गई बुढा सुब्बा भन्दा बुढा सुब्बाको चाहिँ हाम्रो सांस्कृतिक निधि किराँती सांस्कृतिक धरोहरको कुरा आउँछ, पञ्चकन्या भन्दा होइन हिन्दूको कुरा आउँछ होइन, बाँसमा लेखाउने जुन नामको एउटा शैली थियो होइन, हाम्रो परम्परागत शैली थियो माया प्रीतिलाई साटासाट गर्ने, त्यसको एउटा मिथक पनि आउँछ भनेर अनि मैले गीत लेखेँ यही गुराँसको फेदुमुनि सम्झनाको छाया होइन, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। अब यो चाहिँ अहिले हेर्दाखेरि धेरैले यसलाई मायाको कन्टेस्टमा मात्रै हेरिरहेछ होइन, यो मायाको अभिव्यक्ति मात्रै हो भन्ने कुरो, तर राष्ट्रिय अभिव्यक्ति पनि हो, राष्ट्रिय भावना पनि हो। गुराँसको फेदो मुनि गुराँस कहाँ फुल्छ नेपालमा? गुराँस के हो? नेपालको राष्ट्रिय होइन फुल हो। अनि राष्ट्रिय फुल फुल्ने नेपाल हो, फेदमुनि भनेको नेपाल हो, जहाँ गए पनि माया लाग्छ नि नेपालको होइन। यो एउटा राष्ट्रियताले भरिएको भावनात्मक अभिव्यक्ति पनि हो। भले यसलाई चाहिँ पछाडिको स्ट्यान्जाहरूले चाहिँ लभतिर मात्रै लगेको छ, तर यसको व्याख्या गर्नु पर्यो भने यो एउटा राष्ट्रियताको अभिव्यक्तिको रूपमा पनि हुन्छ। ल भाइ बनाऊ भनेर दियो। दिएपछि उसले म्युजिक मिडियामा, हाम्रो विजय श्रेष्ठजीको म्युजिक मिडियामा नवराम राई जो ज्यादै सिद्धहस्त सङ्गीतकार मानिन्छ धरानका होइन, पुराना, अब उसलाई कम्पोजको लागि दियो। दिएपछि राम्रो बन्यो, गीत बन्यो, तयारी हुँदै थियो होइन। र त्यो गीत नवराम राई दाइकै स्वरमा होइन, मित्रकै स्वरमा चाहिँ रेकर्ड पनि भएको थियो र स्थानीय एफएमहरूमा बज्न पनि सुरु गरेको थियो त्यो। अब त्यतिखेर चाहिँ अब हाम्रो सबिन राईज्यू धरानतिरकै हो होइन, अनि नवराम राईको स्वरमा बद्ध होइन, सुरमा बद्ध र मेरो शब्दमा चाहिँ आबद्ध भएको त्यो गीत उसलाई मन पर्यो होइन। त्यतिखेर त सबिनलाई कसले चिन्थ्यो र? उसको प्लस पोइन्ट के थियो भने ब्रान्ड एडम्स त्यतिखेर विश्वभरि चाहिँ चर्चित भएको भोकल थियो होइन, गायक युकेको होइन, बेलायतको, त्यो गायकको स्वर चाहिँ उसँग थियो होइन, ठ्याक्कै मिल्ने। अनि त्यो स्वरमा हस्की भोइसमा गाउँदाखेरि सबिन राईलाई एकदम प्लस पोइन्ट भयो होइन, त्यो प्लस पोइन्ट भयो। सारैतिर त्यो गीतको धुम मच्यो र सबैले मन पराए। शब्द पनि, सुर पनि र स्वर पनि, तिनैटाको यस्तो सङ्गम भयो होइन, त्रिवेणी बन्यो, जसले चाहिँ श्रोता र दर्शकहरूलाई चाहिँ झुमाउने, आनन्दित गराउने काम गर्यो। त्यसरी चाहिँ त्यो गीतको रचना भयो र गाउने काम भयो र सतह एकमा पनि त्यसलाई आबद्ध गर्ने काम भएको थियो।
धेरै धेरै राम्रो तपाईँले सन्देश पनि दिनुभयो है। यो गीतमा चाहिँ नयाँ युवा पिँढीले चाहिँ यो चाहिँ माया पिरतीमा मात्र सम्बन्धित गीत भनेर एउटा त्यो बुझ्ने गरिएको छ, त्यसलाई चाहिँ तपाईँले छर्लङ्ग पारिदिनु भयो। यसमा कसरी यो शब्दहरू कसरी निर्माण भएको छ भनेर प्रष्ट हामीले गीतकारसँग यसरी कुराकानी गर्दाखेरि तपाईँले निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले पनि बुझ्न पाएँ यसलाई यति राम्रो तरिकाले निर्माण गर्नुभएको रहेछ भनेर पनि बुझ्न पाएँ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। विशेष गरी तपाईँ अगाडि तपाईँले आफै कुरै कुरामा सन्दर्भमा निकाल्नुभयो, प्रसङ्ग निकाल्नुभयो, तपाईँ एउटा पत्रकारिता क्षेत्रमा पनि आबद्ध हुनुभएको भन्नुभयो है। कति यो तपाईँले पत्रकारिता क्षेत्रमा आबद्ध हुँदा हुँदै गीत सङ्गीतमा लाग्नुभयो कि अथवा दुइटैलाई सहकार्य गरेर अगाडि लग्नुभएको थियो?
यसो हो, पत्रकारिताभन्दा अगाडि नै म साहित्यिक रचनाको फिल्डमा आएको हुँ होइन। करिब करिब 35-36 को त्यतिखेरको आन्दोलनको उर्वर कालबाट म प्रगतिशील पृष्ठभूमिको अर्थात् कम्युनिस्ट पृष्ठभूमिको हो र प्रगतिशील साहित्य लेख्ने होइन, गीत लेख्ने मान्छे हो म। सुरुमा यी मायावादी भन्थ्यौँ हामी, अहिले यी भन्छ गुराँसको फेदमुनि, तर पनि मैले त्यसलाई राष्ट्रियता हालेँ होइन, अथवा त्यसरी व्याख्या हुने खालको दोहोर्थी गीत बनाइयो। अनि त्यतिखेरदेखि लेख्न थालियो। म पढ्न लेख्न चाहिँ सिन्धुलीमा, जनकपुरको सिन्धुलीमा मेरो दिदी हुनुहुन्थ्यो, उहाँ गएर पढ्ने लेख्ने काम गरेको हो। र त्यहाँबाट साहित्यिक कुरा कविताबाट सुरु गरियो। साहित्य जहिले पनि कविताबाट सुरु हुन्छ होइन, कविताबाट सुरु गरियो। हुँदाहुँदै अनि धरान आउँदा 42 सालमा धरान आयो। अनि त्यतिखेर ब्लास्टको त नामै थिएन, कान्तिपुर दैनिक, इन्द्रेरु दैनिकको केही पनि थिएन, साप्ताहिक पत्रिका मात्रै चल्थ्यो, त्यो पनि एक दुईवटा होइन। पत्रकारिताको त कुनै उनै थिएन त्यतिखेर, के भनौँ हुइमै थिएन पत्रकारिता भन्ने कुरो। अनि साहित्यिकमा लाग्यो। साहित्यिकमा लाग्दाखेरि राजकुमार कार्की, अहिलेको ब्लास्टको प्रधान सम्पादक, उहाँ मेरो श्रद्धेय दादा भन्छु म, हुनुहुन्छ। उहाँले मलाई प्रेरणा स्रोतको रूपमा काम गरिदिनु भयो। र यहाँ जति पनि साहित्यिक पत्रिकाहरू छ उहाँको सम्पादनमा बहस निस्कियो, अनि त्यस पछाडि के अरे अबिर निस्कियो, त्यस पछाडि यो तररा सांस्कृतिक टोलीले एउटा निकाल्थ्यो, त्यो त्यसमा आबद्ध गर्नुभयो। अनि म रचनाको साथसाथै साहित्यिक पत्रिकाको पत्रकारितामा पनि डोरिएँ। त्यसरी डोरिने क्रममा अगाडि बढ्यो। अगाडि बढिँदै जाँदाखेरि अनि 45 सालमा यही यो घोपा क्याम्प स्थित अहिले छ नि बिपी प्रतिष्ठान, स्वास्थ्य प्रतिष्ठान, त्यहाँ चाहिँ के अरे जिकुन्डावालाको 1000 बेडवाला हस्पिटल, एकदम साधन सम्पन्न सुविधा सम्पन्न हस्पिटल स्थापना गर्ने मुहिम आन्दोलन छेड्नको लागि हामीले ब्लास्टको परिकल्पना गरेर त्यसलाई सुरुवात गऱ्यौँ। अनि त्यस पछाडि हामी बिस्तारै यतापट्टिको पत्रकारितामा लाग्यौँ। र तर के हो भने पत्रकारिता होस् या कलाकारिता या रचनाकारिता, यिनीहरू एक अर्कासँग सम्बन्धित छ। पत्रकारिता पनि त लेख्नु हो नि, पत्रकारितालाई अझभन्दा हतारको साहित्य भन्छ होइन, हतारको साहित्य हो। त्यहाँ जुन हामी न्युज लेख्छौँ, अहिले त फिचर आएको छ, अझ फिचरमा त स्टोरीकै कुराहरू छ ज्यादा होइन, त्यहाँ दृश्य सम्पादनका कुराहरू, संवादका कुराहरू, कसैबाट लिएको भनेको कुरा, त्यो पनि त एउटा कथा नै हो नि होइन। हतारको साहित्य भनेर भनिन्छ, कुनै असर पारेन, कुनै असर पारेन, दुवै सँगसँगै गयो। गीत रचना पनि, कविता रचना पनि र पत्रकारिता पनि सँगसँगै अगाडि बढिरह्यो। र एकले अर्कालाई अवरोध सिर्जना गर्ने भन्दा एकले अर्कालाई चाहिँ हैँसेमा होस्टे गर्ने गरेर अगाडि बढिरहेछ।
भनेपछि तपाईँले चाहिँ पत्रकारिता सँगसँगै कला साहित्य क्षेत्रमा पनि आबद्ध भएर सँगसँगै यसलाई अगाडि बढाउनु भयो। विशेष हामी के बुझ्छौँ भनेदेखि प्राय कोही पत्रकारिता क्षेत्रमा मात्रै आबद्ध हुनुहुन्छ, जसलाई चाहिँ अहिले हामीले पेसागत रूपमा लिन सक्छौँ, एकदमै राम्रो फस्टाएको एउटा पेसागत एउटा पक्ष रहेको छ, एकदमै राम्रो।
फस्टाएको 46 पछाडि एकदम फस्टाएको उद्योग भनेकै पत्रकारिता।
अझै तपाईँ आबद्ध हुनुभएको पत्रिका मलाई जहाँसम्म लाग्छ पूर्वाञ्चलमा एकदमै नाम चलेको पत्रिका हो, जसमा चाहिँ आबद्ध हुने मलाई जहाँसम्म लाग्छ कोही पनि सञ्चारकर्मीहरू चाहिँ उहाँ मर्नुभएको छ जस्तो चाहिँ मलाई लाग्दैन त्यहाँ आबद्ध हुनुभएको। धेरै राम्रो ठाउँमा तपाईँहरूले एउटा स्थापना कालदेखि त्यसलाई सञ्चालन गरेर अहिलेसम्म ल्याउँदाखेरि चाहिँ त्यसको धेरै राम्रो मार्केट छ, धेरै राम्रो लोकप्रियता छ, त्यसको सबै मान्छेले मन पराउनुहुन्छ। एउटा राम्रो अझै राम्रो इतिहास पनि तपाईँले पत्रकारितामा छोड्नु भएको रहेछ, त्यसको लागि पनि हामीले धेरै राम्रो सन्देश लिन सक्छौँ तपाईँबाट यही कुरामा पनि। विशेष मैले तपाईँलाई प्रसङ्ग जोड्न चाहेँ, हाम्रो कला साहित्य क्षेत्रमा आबद्ध हुने स्रष्टाहरूलाई चाहिँ यही क्षेत्रमा मात्र आबद्ध हुनुभयो भने चाहिँ आफ्नो जीवन धान्नका लागि गाह्रो हुन्छ।
अथवा असहज हुन्छ भन्ने हामीले चाहिँ बुझाइ छ र हामीले कतिपय त्यो प्रष्ट रूपमा देख्छौँ भने कला साहित्यमा लाग्ने स्रष्टाहरू चाहिँ धेरै स्रष्टाहरू पनि अझै हुनुहुन्छ जुन चाहिँ आफ्नो दैनिक गुजारा गर्न नसकेर मैदान एउटा रोडमै आउनु परेको अवस्थाहरू पनि हामी सुन्न सक्छौँ। धेरै त्यस्तो समाचारहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ, हेरेका छौँ, पढ्न पाएका छौँ। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ? एउटा स्रष्टाले चाहिँ अगाडि बढ्नका लागि विभिन्न अरू अन्य पाटोहरू पनि अँगालेर अगाडि बढ्नुपर्छ कि अथवा एउटै कला साहित्यमा मात्रै पनि लाग्दाखेरि चाहिँ राम्रो भविष्य छ भनेर तपाईँले आउने नयाँ युवा पिँढीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
एकदम राम्रो क्वेसन उठान गर्नुभयो। मेरो विचारमा भन्ने हो भने कला साहित्य बिक्रीको वस्तु होइन। रियलमा भन्ने भने कला साहित्य मेरो मानसिक सन्तुष्टिको लागि होइन, मेरो सिर्जनाको लागि, मेरो कल्पनाको लागि र अब त्यही सिर्जना र कल्पनालाई समाज परिवर्तनको लागि चाहिँ प्रयोग गर्नको लागि लेखिने हो होइन। यो एउटा दिशाबोध पनि हो, एउटा मार्गबोध पनि हो। तर अब यो के भयो भने पुँजीवादी समाजमा साहित्य कला पनि बिक्रीको वस्तु, पुँजीवादमा त हरेक कुरा वस्तु, बिक्री हुने चिजलाई वस्तु भनिन्छ अनि बिक्री गर्ने चाहिँ चलन चल्यो। त्यसले गर्दाखेरि हो आयस्था र गुजाराको आधार चाहिँ बन्यो। जस्तै नेपालमा पनि अहिले विभिन्न प्रकाशनहरू छन् होइन। विशेष गरेर अहिले यो काव्यभन्दा पनि आख्यान चाहिँ बढी फस्टाएको छ नेपालमा। आख्यान भनेको चाहिँ उपन्यास होइन। उपन्यास राम्रो चलिरहेछ यहाँ, जुनै खालको उपन्यास पनि यहाँ राम्रो चलेको छ, चाहे राजन मुकारुणले लेखोस् होइन, चाहे के अरे त्यो ऊ लेख्ने त्यो समरलभ लेख्ने उसले लेखोस्, दुवै खालको हो नि, एउटा माओवादी होइन, एउटा चाहिँ अलिकति चाहिँ पहिचानवादी होइन। दुवै खालकोले उत्तिकै चाहिँ मार्केटिङ गरिरहेको छ, लिइरहेको छ। यो अहिले नेपाली साहित्यमा आएको एउटा मोड हो। साहित्यबाट पनि आयस्था हुन्छ, साहित्यबाट पनि गुजारा गर्न सकिन्छ, तर काव्य अझै पनि अप्ठ्यारो छ। कविता सङ्ग्रह बिक्री भएको त्यति सुनिँदैन।
सुनिँदैन।
अब त्यो भनिन्छ नि मुना मदन चाहिँ सबैभन्दा बिक्री हुने पुस्तक नेपालको भन्छ नि, म लेखेर दिन्छु त्यो चाहिँ नेपालको के अरे शिक्षा, त्यो उच्च शिक्षामा मुना मदन नपढाइने भनेर घोषणा गरोस्, अनि कसले किन्दो रहेछ हेरौँ होइन। त्यो त के अरे त्यो त्रिभुवन विश्वविद्यालयले त्यो अनिवार्य रूपमा चाहिँ त्यहाँ राखेको छ र पढ्नै पऱ्यो नि त देशभरिका विद्यार्थीहरूले, अनि बढी बिक्री भएको हो होइन। अनि काव्यको अवस्था अझै पनि निम्न नै छ, तर काव्य पनि पछाडि परेको छ भन्ने होइन। अब जे होस् हिम गइसकेको छ, मेरो मान्यता पनि ढलिसकेको छ होइन। जो कल्पना सिर्जना भनेको समाज परिवर्तन, समाज परिवर्तन पनि गरोस्, आय आर्जन पनि गरोस् भन्नेतिर कुराहरू गइरहेछ। र अहिले डराउनु पर्दैन, तपाईँ एउटा राम्रो साहित्य लेख्नुहुन्छ, तपाईँमा त्यसको क्यापेसिटी छ होइन, तपाईँमा त्यो हुनर छ, प्रतिभा छ भने तपाईँले साहित्य लेखेर म गरिब भएर फेरि भोका नङ्गा भएरै उही गोपाल प्रसाद रिमाल जस्तै भएर होइन, भोक भोकै मर्न लागे कवि कलाकार के अरे झुन्डाएर नमारी के पो भन्ने छ, कलाकार तडपाएर नमारिदेऊ झुन्डाएर मार भन्ने जस्तो एकदम आर्तनाद गर्नुपर्ने स्थिति चाहिँ छैन, राम्रो बनेको छ। अब अहिले म सन्देश के दिन चाहन्छु भने तपाईँ राम्रो साहित्य लेख्नुहुन्छ र त्यो साहित्यलाई चाहिँ अब पुँजीवादी बजारमा मार्केटिङ गर्नुहुन्छ भने तपाईँ पनि मजाले
जीवन।
एकदम जीवनयापन, एकदम लग्जरी जीवनयापन के अरे व्यतीत गर्न सक्नुहुन्छ। अहिलेको राइटरहरू धेरै राम्ररी नै बाँचिरहेका छन् नि। अहिले त फेरि विभिन्न के अरे अन्तर्राष्ट्रिय संस्थाहरू पनि छ जसले साहित्यलाई प्रमोट गर्नको लागि होइन विभिन्न प्रोग्रामहरू दिइरहेको हुन्छ। अहिले त्यस्तो खालको छैन, गरिब एकदम मर्ने लागेको होइन भन्ने अब त्यो बबुरो बिचरा भन्ने स्थिति छैन। यो पनि अब व्यावसायिकतातिर अगाडि बढेको छ, राम्रो छ।
भनेपछि हाम्रो नयाँ आउने युवा पिँढीहरूले पनि यसलाई चाहिँ अँगालेर आत्मसात गर्दै उनीहरूले यो पाटोलाई रोज्न सक्छन् भन्ने तपाईँको विचार छ।
एकदम एकदम रोज्नुपर्छ, किनभने साहित्य कला भन्ने कुरो चाहिँ समाजलाई चाहिँ दिशाबोध गर्ने कुरा हो होइन, समाजलाई अगाडि बढाउने कुरा हो। यो के अरे एचजी वेल्सले एउटा उपन्यासमा चन्द्रमामा टेकेको, त्यहाँनिर चन्द्रयान लगेको भन्ने वर्णन गरेछ। जतिखेर चन्द्रमा भन्ने कुरा पनि थाहा थिएन, चन्द्रयान भन्ने कुरा पनि थाहा थिएन। त्यो उपन्यासमा भएको वर्णनलाई हेर्दाखेरि बा छ कि भन्दा चन्द्रमा पत्ता लाग्यो।
होइन, त्यहाँ जान सकिन्छ कि भनेर वैज्ञानिकहरूले खोज गर्दाखेरि ए जान सकिने रहेछ। आखिर त्यो 600 वर्ग किलोमिटरमा हाम्रो एटमोस्फियरको र ग्राभिटेसनको पावर हुँदो रहेछ, त्यसलाई तोड्यो भने त हामी पावरलेसमा हुँदो रहेछौँ, अनि त्यहाँदेखि हामी चन्द्रमा पुग्दो रहेछौँ भन्ने खोज गर्यो। आखिर त्यो प्रस्तावना, त्यो सोच, त्यो परिकल्पना कसले गर्यो त?
साहित्य पक्कै पनि धेरै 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 राम्रो सन्देश।
साहित्यकारले गर्यो। हो, साहित्यकार सृजनशील हुन्छ।
हजुर हजुर हजुर, जहाँ रवि नपुग्ने ठाउँमा पनि कवि पुग्छ भन्ने त त्यही एउटा भनाइ नै छ।
कवि पुग्छ भन्छ नि, एकदम राम्रो। त्यो आधारबाट हामीले लिने हो भनेदेखि साहित्य कला लेख्नुपर्छ, प्रत्येकले लेख्नुपर्छ। हुन त वैँसमा एउटा गीत जसले पनि गाउँछ, दुईवटा कविता यदि पढेको छ भने जसले पनि लेख्छ, तर जसले त्यसलाई निरन्तरता दिन्छ र जसले त्यसलाई चाहिँ आफ्नो चाहिँ एकदम अध्यावसायको रूपमा लिन्छ र समर्पण गर्दछ आफ्नो जीवन, त्यो मात्रै सफल हुन्छ। दुईवटा कविता लेखेन, ए कविता लेखेको केही भएन, वाक्क लाग्यो भन्ने कुरा चाहिँ हुँदैन।
धेरै राम्रो सन्देश सुनिदिनु भयो। जस्तै अब म तपाईँलाई अहिलेको समय सान्दर्भिक विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। अहिले हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ नाटकघर एउटा रङ्गमञ्चको विषयमा चाहिँ निकै चर्चा उठिरहेको छ। जस्तै तपाईँ सोही क्षेत्रमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि यसलाई तपाईँले कसरी, हजुर त्यसको उपसंयोजक पनि हुनुहुन्छ,
उपसंयोजक पनि हुँ म, यो नाटकघर के अरे निर्माण उपसमितिको।
त्यसमा आबद्ध हुनुहुन्छ, तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ? यो धरानमा विभिन्न यसको बाधाहरू पनि सिर्जना भइरहेको छ है। यो निर्माण कार्यको लागि हामी एउटा स्रष्टा भएको कारणले गर्दाखेरि यो हुनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। यसलाई चाहिँ तपाईँहरूले निरन्तरता दिइ पनि राख्नु भएको छ, यसलाई चाहिँ बनाउनै पर्छ भनेर एकदमै लागि पर्नु भएको छ। एकदमै आफ्नो समय पुरै तपाईँले परित्याग पनि गर्नुभएको छ। तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ? नाटकहरूको विषयमा पनि हाम्रो कृति टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई प्रष्टसँग छर्लङ्ग रूपमा बुझाइदिनुहोस् न।
हेर्नुहोस्, अब यसको लागि यो कुरालाई छर्लङ्ग पार्नको लागि धरानको रङ्गमञ्चको अलिकति इतिहास खोतल्नु पर्ने हुन्छ, होइन? त्यो इतिहास भनेको चाहिँ 1997सम्म पुग्छ। 1997बाट धरानमा जुन रङ्गमञ्चको सुरुवात भयो त्यो 2007 हुँदै विभिन्न आन्दोलन हुँदै विभिन्न चरण हुँदै चाहिँ आइपुग्छ। र आइपुग्छ कहाँ भने 45-46मा। 45-46 यस्तो उर्वर काल हुन्छ धरानको रङ्गमञ्चमा कि त्यतिखेर यहाँबाट एउटा के अरे नाटक काठमाडौँमा जाँदा पोखरा, जनकपुर, काठमाडौँ तिनवटा थर्किन्थ्यो। त्यति राम्रो चाहिँ के भनेदेखि धरानको चाहिँ रङ्गमञ्चमा अग्रणी स्थान थियो र रङ्गमञ्चमा धरानले चाहिँ आफ्नो स्थान बनाएको थियो। र त्यो बेला मैले नै गर्नु पर्दाखेरि 25-30वटा यहाँ नाट्य के अरे संस्थाहरू थियो है, रङ्गकर्मका संस्थाहरू थिए। आपसमा एकदम चाहिँ के भनेदेखि कम्पिटिसन हुन्थ्यो, तर स्वस्थ होइन, त्यो अवस्था थियो। र यो अवस्थाबाट इतिहासकालबाट अहिलेसम्म आउँदाखेरि हामीले रङ्गकर्म गरिरहेका छौँ, तर मैले के देखेँ भने त्यो रङ्गकर्ममा ब्रेक छ, ब्रेक लाग्दै गएको छ, अब्सटेकल्स। त्यो के मैले के देखेँ भने हामी प्रत्येक कालमा एउटा रङ्गकर्मी समूह आउँदो रहेछौँ अनि गरेर सुस्ताउँदो रहेछौँ, व्यवहारिकतामा सुस्ताए, उसले नयाँ नयाँ जेनेरेसनै बनाउँदैन रहेछ, फेरि अर्कोलाई लहर चल्छ, बिचमा ग्यापिङ छ फेरि होइन, 2, 4, 5, 10 वर्षको ग्यापिङ छ, फेरि अर्को लहर आउँदो रहेछ, त्यो पनि उसको चाहिँ जोस जाँगर हुन्जेलसम्म, आमा बाउको चाहिँ के अरे लज र होटेलमा खाउन्जेलसम्म, खाउन्जेल सुतुन्जेलसम्म गर्दो रहेछ, त्यस पछाडि सुत्दो रहेछ। अनि के देखियो भने निरन्तरता भएन। निरन्तरता किन भएन भने पुस्तान्तरण भएन। पुस्तान्तरण किन भएन भने एउटा राम्रो घर भएन, नाटक देखाउने घर भएन। त्यो घर भएको भए, त्यो छत भएको भए, त्यो ओत भएको भए नयाँ आउनेहरू त्यहाँ राम्ररी नै चाहिँ के भने समावेश हुन्थे, राम्ररी नै लागेर अगाडि बढ्थे।
पक्कै पनि तपाईँले भन्नुभयो जस्तै हाम्रो नयाँ आउँदै गरेको नयाँ पिँढीले चाहिँ आफ्नो प्रतिभा देखाउने एउटा थलो जुन एउटा नाटकघर हुन्छ भन्नुभएको छ है। अझै पनि यसले चाहिँ त्यो नाटकघर आवश्यक छ भनेर तपाईँको विचारबाट हामी प्रष्ट हुन्छौँ। यसको बाधाहरू कस्तो के छ, यसलाई निर्माण गर्दाखेरि कस्तो पक्ष छ, यसलाई चाहिँ अगाडि कसरी बढाउन सकिन्छ भन्ने तपाईँको विचारमा लाग्छ?
हो, नाटकघर चाहिन्छ भन्ने कुरामा दुईमत छैन, रहेन। यहाँ राजनीतिक पार्टीहरूले पनि दुईमत गरेका छैन। हामीले जुन पहल सुरु गऱ्यौँ त्यसमा पनि दुईमत छैन, केहीमा दुईमत छैन, मात्रै के छ भने साधन स्रोतमा चाहिँ दुईमत छ। अहिले नाटकघर बनाउने भन्ने एउटा अभियोजना अगाडि बढेको छ। त्यसमा हामी पुराना धरानका रङ्गकर्मीहरू सबै एकै ठाउँमा छौँ, जस्तै अनाम, आरम्भ, सृष्टि, सहारा, अहिले चारवटा जुन राम्ररी काम गरिरहेको अथवा राम्ररी स्थापित भएको धरानको नाट्य संस्था हो। मैले अघि भने 20-25वटा थियो, तर त्यही हो, दुई चारवटा कविता लेखेर चाहिँ के किन भएन भन्ने जस्तो नाट्य संस्था पनि आएको त्यो समयमा लहरमा। अनि यो चारवटा संस्था र अन्य नाट्यकर्मीहरू पनि, अन्य रङ्गकर्मीहरू पनि मिलेर हामीले एउटा नाटकघर निर्माण उपभोक्ता समिति बनाएका छौँ। त्यसमा प्रेम सुब्बा होइन, हाम्रो के अरे धरानबाट चलचित्र र नाट्य क्षेत्रका त ऊ अमिताभ बच्चनै हो भन्छु म होइन, र अनि विजय सुब्बा हुनुहुन्छ, हिमाल राई, अनि अरुण प्रधान हुनुहुन्छ। यिनीहरूबाट आएर अहिले धरानको साहित्य कलाको विकासमा अगाडि बढिरहनु भएको छ। यी लगायत हामी छौँ विदेशमा रहेका शशि थापा सुब्बा भए होइन, यी के शारदा शाक्यहरू सबै हामी एकमत भएर लागिरहेका छौँ। र यो लाग्नुको अर्थ नै के हो भने पुस्तान्तरण गरिनुपर्छ। पुस्तान्तरणको लागि एउटा घर हुनुपर्छ। एउटा घर भयो भने त्यहाँ ओतिएर अनि उनीहरूले निरन्तर आफ्नो चाहिँ काम गरिरहन्छ र काम गर्दा नयाँ पुस्ताको पनि निर्माण भइरहन्छ अनि एउटा पुस्ता सेलायो भने पनि अर्को पुस्ताले चाहिँ त्यो बिँडोलाई थामिरहन्छ भन्ने हो होइन।
भनेपछि यो नाटकघर निर्माणको लागि हाम्रो माननीय सांसद जयकुमार राईज्यूले पनि राम्रो योगदान दिनु
40 लाख हो। उहाँ अहिलेको जति पनि अभियान छ, ऊ छ, उभार छ, यो के अरे जय राईजीले 40 लाख नछुटाएको भए कसको बाउको तागत, त्यो कुरा सोच्ने, सपना देख्ने होइन।
हामी सम्पूर्ण स्रष्टाहरूको तर्फबाट कृति टेलिभिजन मार्फत हाम्रो माननीय सांसद जयकुमार राईज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अब मेयरज्यू पनि अहिले धरान नगरपालिकाको मेयरज्यू अनि उपमेयरज्यू विशेष गरेर होइन, अब यो हाम्रो क्षेत्र नम्बर 1 नम्बर क्षेत्र प्रदेशका चाहिँ के अरे सभामुखज्यू अनि विभिन्न पार्टीका नेताहरूज्यू सबै अहिले चाहिँ सकारात्मक हुनुभएको छ, आउनुभएको छ। उहाँहरूले नेतृत्व नै लिएर अगाडि बढ्ने भनेर भन्दै हुनुहुन्छ। र अब त्यहाँनिर शिलान्यास गर्ने कुरा मात्रै बाँकी रहेको छ। शिलान्यास भएपछि यो काम सुरु हुन्छ। 5 करोडको योजना हो, 5 करोडमा 40 लाख अहिले छ। फेरि सांसद के अरे जय राईजीले चाहिँ थप्ने भन्नुभएको छ। नगरपालिकाका मेयर उपमेयरज्यूले पनि बजेट विनियोजन गर्ने भन्नुभएको छ। र अहिले बिचमा आएको अब्सटिकल बाधा व्यवधानहरू करिब करिब त्यो कुहिरो जस्तो हट्दै गएको छ, अहिले छ्याङ्ग हुने स्थिति रहेको छ।
सबैजनाले हातेमालो गरेर यस नाटकघर निर्माणको लागि चाहिँ सबैजना हाम्रो धरान नगरवासीको सम्पूर्ण जो कोही हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना अग्रज,
हजुर, देशमा रहेका हुन् या विदेशमा रहेका हुन्, उहाँहरूले पनि सपोर्ट गर्न र सहयोग गर्न पर्छ यो नाटकघर। किनभने यो नाटकघर भनेको हामी कलाकारहरूको बपौती बनाएको होइन, हामी कलाकारहरूले चाहिँ के भनेदेखि व्यापार गर्ने चाहिँ स्थल बनाएको होइन। यो धरान नगरपालिकाको एउटा सुन्दर संरचना हो, ग्लोरी हो होइन। धरान नगरपालिका अन्तर्गत नै रहन्छ उसको जमिन भएपछि, तर यसको चाहिँ सञ्चालन विधि चाहिँ कलाकारहरूको जिम्मामा दिनुपर्छ। सञ्चालन जिम्मेवारी कलाकारहरूलाई दिनुपर्छ। किनभने उनीहरूको के अरे अधिकृतहरूले अथवा कर्मचारीले यत्रो कलाकारितै बुझ्दैन, नबुझेपछि उनीहरूले चलाउन सक्दैन। हाम्रो त्यही हो, निर्माण गर्छौँ हामी, गरेर नगरपालिकाको यो चाहिँ के स्वामित्व रहन्छ पनि होइन, र नगरपालिकाकै हो यो संरचना र धरानको एउटा गहना पनि निर्माण हुन्छ, बौद्धिकताको चाहिँ परिचय पनि हुन्छ, सांस्कृतिक संरचना पनि बन्छ र त्यहाँभित्र चाहिँ कलाकारहरूलाई चाहिँ सञ्चालनको विधिमा, सञ्चालनको प्रक्रियामा चाहिँ मुख्य भूमिकामा राखिदिनुपर्छ र उनीहरूकै मातहतमा हुनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा।
धेरै धेरै राम्रो सोचका साथ तपाईँ अगाडि बढ्नुभएको छ। उपसंयोजक भएर हामी संयोजक अन्य यो प्रयासमा, यो नाटकघर निर्माण प्रयासमा अघि बढ्नुहुने, दिनरात खट्नुहुने हामी सम्पूर्ण अग्रज स्रष्टाहरूलाई हाम्रो कार्यक्रममा हामी समावेश गराउने सक्दो कोसिस गर्नेछौँ। त्यसको लागि हामी तपाईँसँग पनि सहकार्यको लागि धेरै धेरै आह्वान गर्न चाहन्छौँ। र अब विशेष गरी हाम्रो सबै कुराहरू तपाईँसँग गर्दै आइरहँदाखेरि अहिले सामाजिक सञ्जालमा एउटा नयाँ विषयको चर्चा आएको छ, तपाईँको पुरानै गीतको नयाँ चर्चा आएको छ, हामी देख्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ मैले पनि देखेको छु, धेरैजना हाम्रो धराने स्रष्टाहरू, धराने जनताहरू, धराने दर्शक महानुभावहरू, श्रोताहरूले चाहिँ यसलाई अहिले चर्चाको विषय बनाउनु भएको छ। यो जुन गुराँसको फेदोमुनि जुन चाहिँ तपाईँले एउटा यसमा चाहिँ सङ्गीतकार र गीतकार चाहिँ अन्यायमा पर्नुभयो भनेर विभिन्न एउटा ट्रोलहरू, पोस्टहरू हामी देख्न सक्छौँ। यो विषयमा चाहिँ तपाईँ आफैबाट हामी सुन्न चाहन्छौँ, तपाईँले नै छर्लङ्ग पारिदिनुहोस् न। खास कुरो चाहिँ यो अहिलेको चर्चामा रहनु यो गुराँसको फेदोमुनि चाहिँ अन्त सधैँ चर्चामा रहने गीत हो, तर अहिले आएर चाहिँ यसको आन्तरिक विषयहरूमा चाहिँ चर्चामा रहेको छ। के कारणले चर्चामा आयो, यसको छर्लङ्ग पारिदिनुहोस् न।
त्यतिखेरै पनि जब त्यो गीत चाहिँ अब नमराम राई सङ्गीतकार र अनि गीतहरूको जुन एल्बम निकाल्ने संयोजकको रूपमा सौरभ श्रेष्ठ भाइ हुनुहुन्थ्यो, उहाँबाट के अरे भाइले हाम्रो के अरे सबिन भाइले आफ्नो शत एक भन्ने एल्बममा लाउँछु भनेर लिनुभयो। लिँदासम्म पनि ठिक थियो होइन, लानुभयो। मलाई एकपल्ट सोध्न आउनु भएको छ होला, होइन सोध्न आउनु भएन, त्यतिखेर आउनु भएको छैन है, त्यतै त्यतै मिलाएर लानुभयो। अनि मलाई अब सौरभ भाइ र अनि नवराम राईज्यूले के भन्नुभयो भने एउटा राम्रो गायकले गाउने भयो दाइ, हामीले दिउँ, के भन्नुहुन्छ भनेर। ठिक छ, राम्रो हो होइन, न्युकमरलाई प्रमोट गर्नु त झन् राम्रो कुरो हो होइन भनेर सहमति दियो। र अनि त्यो ताल म्युजिकले पहिला क्यासेट एल्बम निकाल्यो। क्यासेट एल्बममा मेरो नाम पनि छ, उसको पनि नाम छ, नवराम राईको पनि छ होइन, गायकको त हुने नै भइहाल्यो होइन, सबैको नाम छ। र गडबडी कहाँ भयो भने अब अहिलेको जमाना भनेको त क्यासेट चक्काको त्यो खोले हेरेर मान्छेले पढेर त चिन्दैन होइन, क्यासेट चक्का नै अब चलाउन छोडिसके मानिसहरूले होइन।
स्रष्टा चिन्ने अडियो भिजुअलको जमाना आइसक्यो।
अब त अडियो भिजुअलको जमाना आयो। यो लेखन पनि अहिले के भएको छ भने एउटा राइटिङ होइन, अर्को हियरिङ, अर्को भिजुअल भयो क्या।
हजुर
यो गीतको पनि नि लेख्दा एउटा शब्दको संरचना भावनाको उताल हुन्छ, अनि त्यसलाई सुरतालमा लगिसकेपछि त्यो एउटा लिसनिङ हुन्छ होइन, हियरिङतिर जान्छ। अब अहिलेको जमाना हियरिङ राइटिङलाई चाहिँ ब्याक लगेर चाहिँ अब त्यो कहाँनिर आयो यो के भन्छ म्युजिक भिडियो भनेपछि भिजुअलतिर आयो। अब भिजुअल हेरेर मान्छेले चाहिँ कुरा थाहा पाउने भयो कि को के हुन्, कसको के हो भन्ने कुरो। अनि त्यो मेन कुरो हो। मैले सबिन भाइलाई भनेको के हो भनेदेखि हेर तिमीले त्यसमा दियौ होइन, त्यो त सामान्य कुरा भए, तर पछाडि जुन भिडियो तिमीले आधिकारिक भिडियो बनायौ त्यहाँ त नाम हेर्दा हेर्दा म त बुढो भएँ भाइ होइन, अन्तिममा आउँछ कि अन्तिममा आउँछ कि भनेको अन्तिममा पनि नाम छैन जुन आधिकारिक भिडियो हालेको छ उसले। त भिडियोको त्यो जुन भिजुअल हो, म्युजिक भिडियोको भिजुअल हो, भिजुअलमा नाम नभएपछि के भयो, गोपाल देवान लिरिक पनि हटेपछि होइन, म्युजिक नवराम राई हटेपछि अब बुझ्नेले के बुझ्ने भयो, तिनवटै चाहिँ सबिन राई भन्ने बुझ्यो होइन। क्विज कन्टेस्टमा पनि सबिन राई भन्दा ठिक हुने अरे, गोपाल देवान भन्ने बेठिक हुने होइन। त्यस्तो स्थिति सिर्जना गरियो। त्यो जानी जानी नै गरेको हुनुपर्छ, किनभने उसले त्यो भिडियो बनाउँदाखेरि त के अरे भुलबस त गर्दैन त्यस्तो होइन। अनि मैले भनेको सबिन भाइलाई चाहिँ के भने, अहिले पनि मैले भनेको मलाई पैसा चाहिँदैन, कति बज्यो के बज्यो होइन, त्यसबाट कति रोयल्टी आउँछ त्यो चाहिँदैन, नाम देऊ भाइ, नाम दे, त्यो भिडियोमा नाम दे। तिमीले त्यो भिडियोमा नाम नदिएकोले गर्दाखेरि के भयो, आज म अन्धकारभित्र हराएँ होइन, सङ्गीतकार पनि अपरिचयको अन्धकारभित्र हरायो। यसो गर्नु त भएन नि। गीत भनेको त्रिवेणी हो भन्ने कुरो सबैलाई थाहा छ नि। शब्द होइन, सुर र स्वर तिनवटाको त्रिवेणी हो, तिनवटै मिल्यो भने हिट हुने हो। हो यो गीतमा उसको हस्की भोइस, ब्रायन एडम्सको स्वरले पनि धेरै रोल खेलेको छ हिट हुनुमा होइन, र मेरो शब्दले पनि त्यतिकै चाहिँ के भनेदेखि ज्यानदार रोल खेलेको छ भने म्युजिकमा पनि त्यति नै मेलोडी छ।
हजुर पक्कै पनि। हजुर
तिनवटै मिलेर चाहिँ सबिन राईको चाहिँ के अरे स्वरमा चाहिँ यो गीत हिट भएको हो नि त होइन।
हजुर
कुनै एकले मात्रै यसमा क्रेडिट लिनु जरुरी छैन, तर नाम दिँदा के जान्थ्यो त?
हजुर
अनि दाइ मैले त्यो खोलमा नाम दिएको छु होइन, स्टेजमा गाउँदा पनि म कतिपयमा गएँ कि भाइ, धरानमै हुँदा पनि इटरीमै हुँदा पनि मलाई देखेको छ, मलाई चिन्छ नि उसले, चिन्दैन? चिनेछ, देखेको छ, अर्कोतिर अनुहार फर्काएको छ अनि गीत गाएको छ उसले। कम्तीमा हो दाजु आउनुभयो, उहाँको गीतले गर्दाखेरि म आज होइन यो मुकाममा पुगेँ, हिजो नचिनिएको मान्छे पुगेँ होइन, यो स्तरमा पुगेँ भनेर दाजु आउनुहोस् मात्रै उहाँ है यसको शब्दकार भनिदिएको भए त हुन्थ्यो नि।
भनेपछि यो अहिलेको
अनि मैले भनेको बाहिर गएर मेरो आमा बाउ फलानो फलानो हो भन्नु र नागरिकतामा लेखिनु फरक कुरो होइन।
पक्कै पनि धेरै धेरै राम्रो कुरा गर्नुभयो।
उसको त्यही के अरे भिडियोमा हामी छैनौँ, बाहिर कुरा गरेर कसले। अनि इन्टरभ्यूमा भनेको छु भन्दा इन्टरभ्यू कतिजनाले हेर्छ? मैले हेरेको उसको इन्टरभ्यू 500-600 जनाले हेरेको छ। अब मेरो यो गीत होइन, अथवा हामी तिनजनाको यो सुपरहिट सदाबहार गीत होइन 2M भन्दा पनि बढीले हेरेको छ भने कुन चाहिँ कुरामा चाहिँ के भने प्रचार बढी हुन्छ, कुन चाहिँ कुरामा चाहिँ के भने प्रसिद्धि पाइन्छ त? अनि भाइ यो काम गर्नु चाहिँ गुल्चे भयो, गुल्चे भयो, सुधार्नुपर्छ। हामी फेरि तिनैजना धराने है, तिनैजना धराने, अनि यस्तो गुल्चे काम किन?
भनेपछि तपाईँको चाहिँ अझै पनि उहाँले सम्झनु हुँदैन भन्ने लागेको छ मलाई। जहाँसम्म लाग्छ यही तपाईँले उठाउनु भएको कुरालाई समेटिएर होला केही वर्ष अगाडि निर्माण भएको अनप्लगमा चाहिँ हामी देख्न सक्छौँ, अनप्लग भिडियोमा।
हो, राम्रो कुरा उठाउनु भयो भाइ।
हजुर
त्यो किन हो थाहा छ? किनभने अनप्लग भनेको बराक इन्डस्ट्रिजको मालिक होइन शिव, अहिले अब शिव नै मालिक भए होइन, इन्द्र दाजु हुनुहुन्न होइन, शिव।
हजुर, हाम्रो शिव दाईहरूले गर्नुभएको। हजुर हजुर
अब शिवले खोलेको त्यो कृपा, शिवले मेरो गीतै गाएर पूर्वाञ्चल फर्स्ट भएको छ एन्टी ड्रग्सको पहिला। शिवसँग म उहिलेदेखि साथै छु, दाजु केही पऱ्यो भने दाजु लेखिदिनु पऱ्यो शब्द भन्नुहुन्छ। अनि आएपछि मैले त्यो नर्सको पनि उहाँकै अनुरोधमा मैले लेखेँ होइन, राम्रो बन्यो होइन।
धेरै राम्रो गीत बनाएको छ त्यो पनि। हजुर,
अन्तर्राष्ट्रिय नर्स दिवसको दिन त्यो गीत बज्नु भनेको ठुलो उपलब्धि हो नि त। अनि त्यहाँदेखि उसको कृपामा अनप्लग गरेको भएकोले मात्रै मेरो नाम आएको होला। यदि अरू स्टुडियोमा अनप्लग भएको भए मेरो नाम आउँदैन थियो भन्ने मेरो ठहर छ।
त्यसमा पनि तपाईँलाई शङ्का छ?
किनभने उसले म गोपाल दाईको नाम नराखी त अनप्लग गर्दिनँ भन्यो होला। फेरि मैले कुरा गरेको छुइनँ है शिवसँग चाहिँ, यसको आधिकारिकता मसँग छैन। तर सहज बुझ्ने कुरा चाहिँ के हो भने शिवको हो, शिव मसँग राम्रो टचमा छ होइन, शिवले मेरो गीत गाएको छ। अब शिवलाई थाहा हुँदा हुँदै नै उसले फेरि उसको के अरे स्टुडियोबाट आएको अनप्लगमा गोपाल दाईको नाम चाहिँ नदारत भयो भने त म पनि यो गुल्चेको भागीदार हुन्छु भन्ने उसलाई पर्यो। अनि यो चाहिँ हुनुपर्छ भनेर उसले राखे होला, त्यो चाहिँ मलाई लाग्छ।
जस्तो चाहिँ सोच भए पनि तपाईँको अगाडिको एउटा सोच विचारहरू चाहिँ हामी सबै धरानको स्रष्टा भएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ तिनैजना समेटिएर जुन अनप्लगमा मलाई जहाँसम्म लाग्छ कृपा फाउन्डेसनले धेरै राम्रो भूमिका खेलिदिनु भएको छ।
एकदम
धेरै हजुर गीतभन्दा पनि धेरैचोटि हेरिएको भिडियो रहेको छ कृपा फाउन्डेसनको कृपा अनप्लग पनि।
एकदम एकदम एकदम
त्यसमार्फत पनि तपाईँहरू तिनैजनालाई पूर्ण एकचोटि हजुर भोइस अफ नेपालमा पनि हजुर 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 विशेष चाहिँ
झन् भोइस अफ नेपाल, नेपालमा जुन हाम्रो राम लिम्बूले गाएपछि त्यहाँ पनि मेरो नाम आयो होइन, स्थापित हुने काम भयो। त्यो अनप्लगलाई नै म धन्यवाद दिन्छु। पहिलाकै गीत गाएको भए त नआउने थियो मेरो नाम त्यहाँ पनि।
हजुर एकचोटि फेरि तपाईँहरूलाई यसले चाहिँ एकजुट बनाइदिएको जस्तो मलाई पनि अनुभव भएको छ। हामी धराने सम्पूर्ण दर्शकहरूलाई पनि अनुभव भएको छ। यो सहकार्य यसरी नै हामी देख्न पाऊँ भन्ने हामी कामना गर्दछौँ। यो सहकार्य फेरि फेरि देख्न पाऊँ हामी। तपाईँहरूको यो बिचमा भएको आन्तरिक यो समस्याहरूलाई चाहिँ सुधारिएर अगाडि बढ्नुहोला। हाम्रो सम्पूर्ण कृति टेलिभिजनको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। हाम्रो यतिन्जेलसम्म हामीलाई कृति टेलिभिजन हेरेर साथ दिनुभएको दर्शक महानुभावहरूलाई जाँदा जाँदै तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद। यो कृति टेलिभिजनबाट प्रस्तुत हुँदै आएको कला साहित्य के भन्ने स्तम्भ भन्छ होला होइन, स्तम्भका प्रस्तोता भाइ रिकेश श्रेष्ठ र हाम्रो के अरे प्राविधिक भाइलाई म धन्यवाद दिन चाहन्छु र टेलिभिजन परिवारलाई नै धन्यवाद दिन चाहन्छु। र मैले भन्ने कुरा चाहिँ के हो भने सिर्जना मार्नु हुँदैन, स्रष्टालाई मार्नु हुँदैन होइन। सिर्जना र स्रष्टालाई मारियो भने त्यो जस्तो ठुलो पाप अरू संसारमा केही पनि हुँदैन होइन। जुन सिर्जनाले जसलाई माथि उकाल्छ त्यही सिर्जनामाथि चाहिँ यदि हामीले मार्ने काम गर्छौँ त्यसलाई भने त्यो एकदम गलत हुनेछ। म सम्पूर्ण दर्शकवृन्दलाई र साथै विशेष गरेर सबिन राई भाइलाई के भन्न चाहन्छु भने एकपल्ट आउनु पर्यो धरान, धरान आउनु पर्यो। नवराम राई, म गोपाल देवान र तिमी बसेर आपसमा हामीले मन माझामाझ गर्नु पर्यो र हामी बिच केही छैन भन्ने कुरा चाहिँ सारा दर्शकलाई चाहिँ बताउनु पर्यो। र साथै त्यो जुन आधिकारिक भिडियो छ त्यो भिडियोलाई संशोधन गरेर त्यसमा हाम्रो नाम राखिनु पर्यो। कुरा यति नै हो, दाम चाहिएन नाम चाहियो।
हस् त, सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। साथसाथै यतिन्जेलसम्म हामीलाई कृति टेलिभिजन हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो विशेष अतिथि गोपाल देवानजीसँगको यो सम्पूर्ण कुराकानीहरू हामी समापन गर्न लागिरहेका छौँ। हामीलाई क्यामेरामा साथ दिनुहुने अर्जुन राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।